सक्नुहुन्छ भने 100 माला तपाईँले पौराणिक त्यो जुन तान्त्रिक मन्त्र जप्नुहुन्छ भने त्योभन्दा 100 गुणा पावर वैदिक मन्त्रमा हुन्छ भनिएको छ। यो दुःख पनि छ, अलिकति वैदिक ज्ञान पनि हुन जरुरी छ र हर कसैले वैदिक मन्त्र पढ्ने अधिकार पनि शास्त्रले दिएको छैन। तपाईँले यसको लागि विशेष डिटेलमा विधि बुझेरै अगाडि बढ्नुहोला। र विशेष गरेर अब म तपाईँलाई के भन्न चाहेँ भन्दा अब म यहाँको शुक्रको बारेमा बताएर भएँ। अब तपाईँलाई यो राशि अनुसार यो चन्द्र कुण्डलीको आधारमा, राशि कुण्डलीको आधारमा गोचरीय प्रभावलाई लिएर र यति बेला शुक्र अस्त हुँदै गर्दाखेरि अब शुक्र यहाँ तपाईँको राशिबाट चतुर्थ स्थानका स्वामी र विशेष गरेर एकादश स्थानका स्वामी भएर भनेको यहाँ तपाईँलाई गाडी, वाहन, जग्गा, जमिन, भूमि, माता, सुख, लोकप्रियता, छाती, खेत, भूमि, अत्यन्तै यस्ता यस्ता उच्च शिक्षा, यी चिजहरूको अधिकार शुक्रलाई यहाँ मिलेको छ। र एकादश जन्म त्यो तपाईँको दाई, दिदी, फुपूहरू हरेक प्रकारबाट तपाईँलाई कमाइ हुने, तपाईँको इच्छा आकाङ्क्षा पूर्ति हुने स्थान र इन्कम स्थान मानिन्छ। एकादश स्थानलाई लाभ स्थान भनिएको छ। जताततैबाट जहाँबाट पनि कुनै पनि मार्गबाट तपाईँलाई जति पनि लाभ हुन्छन्, जीवनमा केही फाइदा हुन्छ, नाफा हुन्छ, यी सम्पूर्ण डिटेलहरूको शुक्रको अधिकार क्षेत्रमा परेको छ। अब यो महिनामा तपाईँलाई के हुन्छ, तपाईँ चतुर्थ स्थानको र एकादशको फलको परिपूर्ति यिनीहरूले यहाँ बसेर गर्ने हो। अब चतुर्थ स्थानको मालिक यहाँ आउँदै गर्दा एक त राशि लग्न अनुसार चतुर्थ केन्द्र स्थान विष्णु स्थान थियो भने यो त्रिक स्थान हो। त्रिक स्थान र अशुभ स्थानमा शुक्र ग्रह आउँदै गर्दा एउटा रोग, रिपु स्थान, शत्रु स्थान, रोग स्थान, ऋण स्थान भएको कारणले गर्दाखेरि शुक्रदेव अब यहाँ आउँदै गर्दा यति बेला तपाईँले यहाँबाट गाडी वाहन खरिद्न किन्न भएन, घर जग्गा जमिन लिन भएन, साधको विषयमा लिएर केही सामान्य मनमुटावहरू हुन सक्छन्, तपाईँको आमाको स्वास्थ्यको खराब हुन सक्छ, आफैलाई पनि छातीमा समस्या आउन सक्छ, रुवा काँसो खोकी चिसो, त्यसै पनि जाडो बढ्दैछ, यो कुराको ख्याल गर्नुहोला। कतिपय अवस्थामा मान्छेले राम्रै राम्रो मात्रै भने फुरुक्क पारेका छन्, राशि परिवर्तन गर्दैमा शुक्र कुनै स्थानमा गयो भन्दैमा त्यसै मालामाल हुनुहुन्छ भनेर मात्रै पनि हुँदैन। तपाईँले हरेक जिन्दगीमा राम्रा मात्रै प्रशंसा मात्रै नसुन्नुहोला, किनकि राम्रो कुरा नजानी पनि तपाईँलाई अटोमेटिक राम्रो हुँदै जान्छ, त्यसमा केही चिन्ता छैन। तर जहाँ सावधानी हुनुपर्ने छ, जहाँ नराम्रा कुरा छन्, जहाँ अशुभता हुनेवाला छ, त्यो कुरामा तपाईँ सावधानी गराउनुहोला र तपाईँलाई जसले नराम्रो फल बताइदिन्छ त्यो कुरालाई गहिरो सुन्नुहोला। तर कलियुगमा कसैले नराम्रो सुन्न चाहँदैन, सबैले राम्रै मात्रै खोज्नुहुन्छ, हाइलाइट मात्रै खोज्नुहुन्छ, त्यो नहेर्नुहोला, भ्युज मात्रै हेरेर पनि हुँदैन। कसले शास्त्र सम्मतमा रहेर कसरी राशिफल भनिरहेका छन्, यसको ब्याकग्राउन्ड को सही हो को गलत हो, के ठिक के बेठिक छुट्याउने शक्ति त्यो निर्णय तपाईँहरूको हुनु जरुरी छ। किनकि राशिफल राख्नेवालाले त बनाउँदै हाल्दै बनाउँदै हाल्दै गरेका छन्, उनीहरूलाई त युट्युबमा केही न केही भ्युज आएपछि पैसा आइहाल्छ भन्ने पनि हुन्छ, कतिको बिजनेस पनि चलिरहेको छ भने तपाईँ यस्तो कुरा आफै बुझ्नुपर्ने कुरा हुन्छन्। अब विशेष गरेर यति बेला तपाईँलाई छैटौँ स्थानमा शुक्र आउँदै गर्दा ऋण, रोग, शत्रु, मुद्दा मामिला, लेनदेनमा सावधानी हुनु पर्यो, मामा माउलीमा केही शङ्का, केही मनमुटावको कुराहरू हुन सक्छन्। शुक्र आफैमा एउटा पत्नीको कारक पनि हो, श्रीमतीको सुखमा केही विघ्न बाधा अडचनहरू, प्रेममा असफलता, प्रेममा धोका।